नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले बेसिक प्लस एडभान्स लेभलको अङ्ग्रेजी सजिलैसँग सिक्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। पहिलो वाक्य रहेको छ, म व्यस्त छु। यदि तपाईँ व्यस्त हुनुहुन्छ भने म व्यस्त छु भन्नुहुन्छ नेपालीमा। यो वाक्यलाई फेरि अङ्ग्रेजीमा तपाईँले भन्नुपर्दा I am busy, I am busy. यसरी तपाईँले म व्यस्त छु भन्नुपर्दा बेसिक लेभलको अङ्ग्रेजीमा तपाईँले I am busy, I am busy भन्न सक्नुहुन्छ भने तपाईँले यही वाक्यलाई फेरि एडभान्समा भन्नुपर्दा I am tied up right now, I am tied up right now. म व्यस्त छु भन्नलाई दुईवटा तरिका, बेसिकमा I am busy, एडभान्समा I am tied up right now. बुझ्नुभयो त साथीहरू? म व्यस्त छु भन्नलाई बेसिकमा I am busy, एडभान्समा I am tied up right now. त्यसैगरी अर्को वाक्य रहेको छ, मलाई निद्रा लागेको छ। मलाई निद्रा लागेको छ भन्नुपर्दा बेसिकमा I am sleepy, I am sleepy. अब तपाईँले यो वाक्यलाई एडभान्स लेभलमा कसैले बोलेको बुझ्न वा आफूले पनि बोल्नको लागि I am feeling drowsy, I am feeling drowsy. मलाई निद्रा लागेको छ। बेसिकमा I am sleepy, I am sleepy. एडभान्समा I am feeling drowsy, I am feeling drowsy. I am feeling भनेको मलाई लागिरहेको छ, ड्राउजी भनेको निद लाग्नु। बेसिकमा स्लिपी, एडभान्समा ड्राउजी। बुझ्नुभयो त साथीहरू? केही कुरा बुझ्नु भएन भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। शान्त हौ। कोही एकदमै तातिरहेको छ, आवेशमा आइरहेको छ भने हामीले भन्छौँ नेपालीमा शान्त हौ, शान्त हौ भन्ने गर्छौँ। तर अङ्ग्रेजीमा भन्नुपर्दा बेसिकमा काम डाउन, काम डाउन, शान्त हौ, बेसिकमा काम डाउन। यो वाक्यलाई फेरि हामीले एडभान्समा भन्नुपर्दा take it easy, take it easy. शान्त हौ भन्नलाई दुईवटा तरिका, basic calm down, advance take it easy, take it easy. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म छक्क परेँ। म छक्क परेँ भन्नुपर्दा बेसिकमा I am surprised, I am surprised. म छक्क परेँ, I am surprised. अब हामीले यो वाक्यलाई फेरि बेसिकमा भन्नुपर्दा that blow my mind, that blow my mind. म छक्क परेँ भन्नलाई दुईवटा तरिका, बेसिकमा I am surprised, एडभान्समा that blow my mind, that blow my mind. यो धेरै महँगो छ, यो धेरै महँगो छ। मानौ तपाईँलाई केही सामान एकदमै महँगो लाग्छ भने तपाईँले भन्नुहुन्छ नेपालीमा यो धेरै महँगो छ। अङ्ग्रेजीमा भन्नुपर्दा बेसिकमा तपाईँले it's very expensive, it's भनेको यो छ, भेरी भनेको धेरै, एक्सपेन्सिभ भनेको महँगो, it's very expensive. यो वाक्यलाई फेरि तपाईँले एडभान्समा भन्नुपर्दा it cost a fortune, it cost a fortune. यो धेरै महँगो छ भन्नुपर्दा दुईवटा तरिका, it's very expensive, एडभान्समा it cost a fortune, it cost a fortune. म तयार छु। म तयार छु भन्नुपर्दा बेसिकमा I am ready, I am ready. एडभान्समा I am all set, I am all set. म तयार छु भन्नुपर्दा दुईवटा तरिका, बेसिकमा I am ready, I am ready. एडभान्समा I am all set, I am all set. म अलमलमा छु। म अलमलमा छु भन्नुपर्दा बेसिकमा I am confused. I am confused. एडभान्समा I am puzzled. I am puzzled. म अलमलमा छु भन्नुपर्दा दुईवटा तरिका। बेसिकमा I am confused. I am confused. एडभान्समा I am puzzled. I am puzzled. यो असम्भव छ। कुनै कुनै काम एकदमै हुनै नसक्ने असम्भव छ भने हामीले भन्छौँ यो असम्भव छ। अङ्ग्रेजीमा बेसिकमा भन्नुपर्दा it's impossible. It's impossible. It इजको छोटो फर्म it's हो। तपाईँहरूले it is भन्दा पनि हुन्छ, यहाँ भए जस्तै इट्स भन्दा पनि हुन्छ। यो असम्भव छ भन्नलाई बेसिकमा it's impossible. यो वाक्यलाई फेरि एडभान्समा भन्नुपर्दा there is no way अथवा there's no way. There इजको छोटो फर्म यहाँ पनि there's, there's no way अथवा there is no way. बुझ्नुभयो त साथीहरू? यो असम्भव छ भन्नलाई दुईवटा तरिका, it's impossible या फिर there is no way. म सहमत छु। मानौ तपाईँ कसैको केही कुरामा सहमत हुनुहुन्छ भने म सहमत छु भन्नको लागि बेसिकमा I agree. I agree. एडभान्समा I am on the same page. I am on the same page. म सहमत छु भन्नको लागि दुईवटा तरिका, बेसिकमा I agree, एडभान्समा I am on the same page. I am on the same page. त्यसै गरी म असहमत छु। यदि तपाईँ असहमत हुनुहुन्छ भने म असहमत छु भन्नको लागि बेसिकमा I disagree. I disagree. एडभान्समा I beg to differ. I beg to differ. म असहमत छु भन्नलाई दुईवटा तरिका, बेसिकमा I disagree, एडभान्समा I beg to differ. I beg to differ. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म धेरै डराएको छु। म धेरै डराएको छु भन्नुपर्दा बेसिकमा I am very scared. I am very scared. म धेरै डराएको छु। I am very scared. यो वाक्यलाई फेरि एडभान्समा भन्नुपर्दा I am freaking out. I am freaking out. म धेरै डराएको छु भन्नुपर्दा दुईवटा तरिका, बेसिकमा I am very scared. I am very scared. एडभान्समा I am freaking out. I am freaking out. डराएको भन्नुपर्दा बेसिकमा स्केर्ड, एडभान्समा फ्रिकिङ आउट। फ्रिकिङ आउट भनेको पनि डराउनु, स्केर्ड भनेको पनि डराउनु। म तिमीलाई सम्झिरहेको छु अथवा म तपाईँलाई सम्झिन्छु भन्नुपर्दा बेसिकमा I miss you. I miss you. एडभान्समा I have been thinking about you. I हेभको छोटो form I've. I have been thinking about you भन्दा पनि हुन्छ। यसरी यहाँ भए जस्तै I been thinking about you भन्दा पनि हुन्छ। म तिमीलाई सम्झन्छु अथवा सम्झिरहेको छु भन्नलाई दुईवटा तरिका, बेसिकमा I miss you, एडभान्समा I been thinking about you. धैर्य गर। धैर्य गर भन्नुपर्दा बेसिकमा बी पेसेन्ट। Be patient. धैर्य गर, बी पेसेन्ट। एडभान्समा hang in there.
Hang in there. Hang in there. धैर्य गर भन्नुपर्दा दुईवटा तरिका। बेसिकमा बी पेसेन्ट, एडभान्समा hang in there. Hang in there. म मजाक गर्दैछु। म मजाक गर्दैछु अथवा म जिस्किँदैछु भन्नुपर्दा बेसिकमा I am joking. I am joking. एडभान्समा I am just kidding. I am just kidding. म मजाक गर्दैछु भन्नलाई दुईवटा तरिका। बेसिकमा I am joking, एडभान्समा I am just kidding. I am just kidding. यो अद्भुत छ। यो अद्भुत छ भन्नुपर्दा बेसिकमा it's amazing. It's amazing. एडभान्समा it's incredible. It's incredible. यो अद्भुत छ भन्नलाई दुईवटा तरिका। बेसिकमा it's amazing, एडभान्समा it's incredible. It's incredible. मलाई मतलब छैन। मलाई मतलब छैन भन्नुपर्दा बेसिकमा I don't care. I don't care. एडभान्समा it doesn't matter to me. It doesn't matter to me. मलाई मतलब छैन भन्नुपर्दा दुईवटा तरिका। बेसिकमा I don't care. I don't care. एडभान्समा it doesn't matter to me. It doesn't matter to me. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. मलाई धेरै दिक्क लागेको छ। मलाई धेरै दिक्क लागेको छ भन्नुपर्दा बेसिकमा I am bored. I am bored. एडभान्समा I am fed up. I am fed up. मलाई धेरै दिक्क लागेको छ भन्नुपर्दा बेसिकमा I am bored. एडभान्समा I am fed up. यो मेरो गल्ती हो। यो मेरो गल्ती हो भन्नुपर्दा बेसिकमा it's my mistake. It's my mistake. यो मेरो गल्ती हो। It's my mistake. एडभान्समा that's on me. That's on me. यो मेरो गल्ती हो भन्नुपर्दा दुईवटा तरिका। It's my mistake. Basic, that's on me. Advance. केही छैन। कहिलेकाहीँ हामी साथीभाइसँग केही कुरा गर्दाखेरि ए हुन्देऊ केही छैन, के भयो त नि, केही छैन भन्छौँ नि, त्यस्तो अवस्थामा केही छैन भन्नुपर्दा बेसिकमा नेभर माइन्ड। Never mind. एडभान्समा forget about it. Forget about it. केही छैन भन्नुपर्दा दुईवटा तरिका। बेसिकमा नेभर माइन्ड, एडभान्समा फर्गेट अबाउट it. म धेरै उत्साहित छु। म धेरै उत्साहित छु भन्नुपर्दा बेसिकमा I am excited. I am excited. एडभान्समा I am thrilled. I am thrilled. म धेरै उत्साहित छु भन्नुपर्दा दुईवटा तरिका। बेसिकमा I am excited, एडभान्समा I am thrilled. फेरि प्रयास गर। फेरि प्रयास गर भन्नुपर्दा बेसिकमा try again. Try again. एडभान्समा give it another shot. Give it another shot. फेरि प्रयास गर भन्नुपर्दा दुईवटा तरिका। बेसिकमा try again. Try again. एडभान्समा give it another shot. Give it another shot. यो न्यायपूर्ण छैन।
यो न्यायपूर्ण छैन भन्नुपर्दा बेसिकमा it's not fair. It's not fair. एडभान्समा that's unfair. That's unfair. यो न्यायपूर्ण छैन भन्नुपर्दा दुईवटा तरिका, बेसिकमा it's not fair, एडभान्समा that's unfair. म आत्तिएको छु। म आत्तिएको छु भन्नुपर्दा बेसिकमा I am nervous. I am nervous. एडभान्समा I am feeling anxious. I am feeling anxious. म आत्तिएको छु भन्नुपर्दा दुईवटा तरिका, बेसिकमा I am nervous, एडभान्समा I am feeling anxious. I am feeling anxious. राम्रो काम। राम्रो काम भन्नुपर्दा बेसिकमा गुड जब। गुड जब। राम्रो काम, गुड जब। एडभान्समा वेल डन। Well done. राम्रो काम भन्नुपर्दा दुईवटा तरिका, बेसिकमा गुड जब, एडभान्समा वेल डन। मलाई निद्रा लागेको छ। मलाई निद्रा लागेको छ भन्नुपर्दा बेसिकमा I am sleepy. I am sleepy. अब तपाईले यो वाक्यलाई एडभान्स लेभलमा कसैले बोलेको बुझ्न वा आफूले पनि बोल्नको लागि I am feeling drowsy. I am feeling drowsy. मलाई निद्रा लागेको छ। बेसिकमा I am sleepy. I am sleepy. एडभान्समा I am feeling drowsy. I am feeling drowsy. I am feeling भनेको मलाई लागिरहेको छ, ड्राउजी भनेको निद लाग्नु। बेसिकमा स्लिपी, एडभान्समा ड्राउजी। बुझ्नुभयो त साथीहरू? केही कुरा बुझ्नु भएन भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। शान्त हौ। कोही एकदमै तातिरहेको छ, आवेशमा आइरहेको छ भने हामीले भन्छौँ नेपालीमा शान्त हौ, शान्त हौ भन्ने गर्छौँ। तर अङ्ग्रेजीमा भन्नुपर्दा बेसिकमा काम डाउन, काम डाउन। शान्त हौ, बेसिकमा काम डाउन। यो वाक्यलाई फेरि हामीले एडभान्समा भन्नुपर्दा take it easy, take it easy. शान्त हौ भन्नलाई दुईवटा तरिका, basic calm down, advance take it easy, take it easy. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म छक्क परेँ। म छक्क परेँ भन्नुपर्दा बेसिकमा I am surprised. I am surprised. म छक्क परेँ। I am surprised. अब हामीले यो वाक्यलाई फेरि बेसिकमा भन्नुपर्दा that blow my mind. That blow my mind. म छक्क परेँ भन्नलाई दुईवटा तरिका, बेसिकमा I am surprised, एडभान्समा that blow my mind. That blow my mind. यो धेरै महँगो छ। यो धेरै महँगो छ। मानौ तपाईलाई केही सामान एकदमै महँगो लाग्छ भने तपाईले भन्नुहुन्छ नेपालीमा यो धेरै महँगो छ। अङ्ग्रेजीमा भन्नुपर्दा बेसिकमा तपाईले it's very expensive. It's भनेको यो छ, भेरी भनेको धेरै, एक्सपेन्सिभ भनेको महँगो। It's very expensive. यो वाक्यलाई फेरि तपाईले एडभान्समा भन्नुपर्दा it cost a fortune. It cost a fortune. यो धेरै महँगो छ भन्नुपर्दा दुईवटा तरिका, it's very expensive, एडभान्समा it cost a fortune. It cost a fortune. म तयार छु। म तयार छु भन्नुपर्दा बेसिकमा I am ready. I am ready. एडभान्समा I am all set. I am all set. म तयार छु भन्नुपर्दा दुईवटा तरिका। बेसिकमा I am ready. I am ready. एडभान्समा I am all set. I am all set. म अलमलमा छु। म अलमलमा छु भन्नुपर्दा बेसिकमा I am confused. I am confused. एडभान्समा I am puzzled. I am puzzled. म अलमलमा छु भन्नुपर्दा दुईवटा तरिका। बेसिकमा I am confused. I am confused. एडभान्समा I am puzzled. I am puzzled. यो असम्भव छ। कुनै कुनै काम एकदमै हुनै नसक्ने असम्भव छ भने हामीले भन्छौँ यो असम्भव छ। अङ्ग्रेजीमा बेसिकमा भन्नुपर्दा it's impossible. It's impossible. It इजको छोटो फर्म it's हो। तपाईहरूले it is भन्दा पनि हुन्छ, यहाँ भए जस्तै इट्स भन्दा पनि हुन्छ। यो असम्भव छ भन्नलाई बेसिकमा it's impossible. यो वाक्यलाई फेरि एडभान्समा भन्नुपर्दा there is no way अथवा there's no way. There इजको छोटो फर्म यहाँ पनि there's, there's no way अथवा there is no way. बुझ्नुभयो त साथीहरू? यो असम्भव छ भन्नलाई दुईवटा तरिका, it's impossible या फिर there is no way. म सहमत छु। मानौ तपाईँ कसैको केही कुरामा सहमत हुनुहुन्छ भने म सहमत छु भन्नको लागि बेसिकमा I agree. I agree. एडभान्समा I am on the same page. I am on the same page. म सहमत छु भन्नको लागि दुईवटा तरिका। बेसिकमा I agree, एडभान्समा I am on the same page. I am on the same page. त्यसै गरी म असहमत छु। यदि तपाईँ असहमत हुनुहुन्छ भने म असहमत छु भन्नको लागि बेसिकमा I disagree. I disagree. एडभान्समा I beg to differ. I beg to differ. म असहमत छु भन्नलाई दुईवटा तरिका। बेसिकमा I disagree, एडभान्समा I beg to differ. I beg to differ. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म धेरै डराएको छु। म धेरै डराएको छु भन्नुपर्दा बेसिकमा I am very scared. I am very scared. म धेरै डराएको छु। I am very scared. यो वाक्यलाई फेरि एडभान्समा भन्नुपर्दा I am freaking out. I am freaking out. म धेरै डराएको छु भन्नुपर्दा दुईवटा तरिका। बेसिकमा I am very scared. I am very scared. एडभान्समा I am freaking out. I am freaking out. डराएको भन्नुपर्दा बेसिकमा स्केर्ड, एडभान्समा फ्रिकिङ आउट। फ्रिकिङ आउट भनेको पनि डराउनु, स्केर्ड भनेको पनि डराउनु। म तिमीलाई सम्झिरहेको छु अथवा म तपाईँलाई सम्झिन्छु भन्नुपर्दा बेसिकमा I miss you. I miss you. एडभान्समा I have been thinking about you. I हेभको छोटो form I've. I have been thinking about you भन्दा पनि हुन्छ। यसरी यहाँ भए जस्तै I been thinking about you भन्दा पनि हुन्छ। म तिमीलाई सम्झन्छु अथवा सम्झिरहेको छु भन्नलाई दुईवटा तरिका। बेसिकमा I miss you, एडभान्समा I been thinking about you. धैर्य गर।
धैर्य गर भन्नुपर्दा बेसिकमा be patient, be patient. धैर्य गर, be patient. एडभान्समा hang in there, hang in there, hang in there. धैर्य गर भन्नुपर्दा दुईवटा तरिका, बेसिकमा be patient, एडभान्समा hang in there, hang in there. म मजाक गर्दैछु, म मजाक गर्दैछु अथवा म जिस्किँदैछु भन्नुपर्दा बेसिकमा I am joking, I am joking. एडभान्समा I am just kidding, I am just kidding. म मजाक गर्दैछु भन्नलाई दुईवटा तरिका, बेसिकमा I am joking, एडभान्समा I am just kidding, I am just kidding. यो अद्भुत छ, यो अद्भुत छ भन्नुपर्दा बेसिकमा it's amazing, it's amazing. एडभान्समा it's incredible, it's incredible. यो अद्भुत छ भन्नलाई दुईवटा तरिका, बेसिकमा it's amazing, एडभान्समा it's incredible, it's incredible. मलाई मतलब छैन, मलाई मतलब छैन भन्नुपर्दा बेसिकमा I don't care, I don't care. एडभान्समा it doesn't matter to me, it doesn't matter to me. मलाई मतलब छैन भन्नुपर्दा दुईवटा तरिका, बेसिकमा I don't care, I don't care. एडभान्समा it doesn't matter to me, it doesn't matter to me. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. मलाई धेरै दिक्क लागेको छ, मलाई धेरै दिक्क लागेको छ भन्नुपर्दा बेसिकमा I am bored, I am bored. एडभान्समा I am fed up, I am fed up. मलाई धेरै दिक्क लागेको छ भन्नुपर्दा बेसिकमा I am bored, एडभान्समा I am fed up. यो मेरो गल्ती हो, यो मेरो गल्ती हो भन्नुपर्दा बेसिकमा it's my mistake, it's my mistake. यो मेरो गल्ती हो, it's my mistake. एडभान्समा that's on me, that's on me. यो मेरो गल्ती हो भन्नुपर्दा दुईवटा तरिका, it's my mistake basic, that's on me advance. केही छैन। कहिलेकाहीँ हामी साथीभाइसँग केही कुरा गर्दाखेरि ए हुन्थ्यो केही छैन, के भयो त नि, केही छैन भन्छौँ नि, त्यस्तो अवस्थामा केही छैन भन्नुपर्दा बेसिकमा नेभर माइन्ड, नेभर माइन्ड। एडभान्समा forget about it, forget about it. केही छैन भन्नुपर्दा दुईवटा तरिका, बेसिकमा नेभर माइन्ड, एडभान्समा फर्गेट अबाउट it. म धेरै उत्साहित छु, म धेरै उत्साहित छु भन्नुपर्दा बेसिकमा I am excited, I am excited. एडभान्समा I am thrilled, I am thrilled. म धेरै उत्साहित छु भन्नुपर्दा दुईवटा तरिका, बेसिकमा I am excited, एडभान्समा I am thrilled. फेरि प्रयास गर, फेरि प्रयास गर भन्नुपर्दा बेसिकमा try again, try again. एडभान्समा give it another shot, give it another shot. फेरि प्रयास गर भन्नुपर्दा दुईवटा तरिका, बेसिकमा try again, try again. एडभान्समा give it another shot, give it another shot. यो न्यायपूर्ण छैन, यो न्यायपूर्ण छैन भन्नुपर्दा बेसिकमा it's not fair, it's not fair. एडभान्समा that's unfair, that's unfair. यो न्यायपूर्ण छैन भन्नुपर्दा दुईवटा तरिका, बेसिकमा it's not fair, एडभान्समा that's unfair. म आत्तिएको छु, म आत्तिएको छु भन्नुपर्दा बेसिकमा I am nervous, I am nervous. एडभान्समा I am feeling anxious, I am feeling anxious. म आत्तिएको छु भन्नुपर्दा दुईवटा तरिका, बेसिकमा I am nervous, एडभान्समा I am feeling anxious, I am feeling anxious. राम्रो काम, राम्रो काम भन्नुपर्दा बेसिकमा गुड जब, गुड जब। राम्रो काम, गुड जब। एडभान्समा वेल डन, वेल डन। राम्रो काम भन्नुपर्दा दुईवटा तरिका, बेसिकमा गुड जब, एडभान्समा वेल डन। साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ। तपाईहरूलाई मैले यसरी बेसिक प्लस एडभान्स लेभलको अङ्ग्रेजी सँगै सिकाउँदाखेरि कस्तो फिल भइरहेको छ? यदि तपाईँलाई राम्रो लागिरहेको छ भने कमेन्ट गर्नुहोला। मैले फेरि पनि अरू यस्तै पार्ट ल्याउनेछु। यदि तपाईँलाई यो तरिकाबाट सिक्न गाह्रो भइरहेको छ भने पनि तपाईँले कमेन्ट गर्नुहोला, सजिलो भइरहेको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू, हामी फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepal English Ghar YouTube channel. Please like and subscribe this channel.